मोरङ जिल्ला बेलबारी नगरपालिका वाडा नम्बर 2 लालभित्तीमा अवस्थित रमिते सामुदायिक वनले 140 हेक्टर क्षेत्रफल ओगटेको छ। यस सामुदायिक वनमा 896 घरधुरी रहेका छन्। कार्य सम्पादन, पारदर्शिता, योजना आदिका हिसाबले मोरङका 131 वटा सामुदायिक बनहरूमध्ये दोस्रो स्थानमा पर्न सफल रमिते सामुदायिक वन आसपासमा रहेका अन्य बनहरूका लागि एउटा नमुना सामुदायिक वनको रूपमा साबित भएको छ। यो सबैको लागि गर्वको कुरा हो। यसरी उत्कृष्ट सामुदायिक वनको रूपमा छनौटमा पर्न सक्नुमा कार्यसमिति, सल्लाहकार, लेखा तथा सुपरिवेक्षण समिति, अनुगमन समिति, कर्मचारी तथा आम उपभोक्ताहरूको उत्तिकै भूमिका रहेको छ। विक्रम सम्वत 2056 सालमा स्थापना भए पनि यो सामुदायिक वन उपभोक्तामा भने विक्रम सम्वत 2072 सालमा मात्रै हस्तान्तरण भयो। समुदायमा हस्तान्तरण पश्चात यस सामुदायिक वनले विधान तथा कार्ययोजनामा रहेर थुप्रै जनमुखी काम गर्दै आएको छ। लोहन्द्रा तटबन्ध निर्माण, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति, न्यून आय भएका उपभोक्ताहरूलाई उपचार खर्च तथा विभिन्न आय आर्जनका कार्यहरू गर्दै आएको छ। रमितेको भ्यू टावर निर्माणको थालनीलाई त्यस्ता थुप्रै कार्यहरूमध्ये एउटा उदाहरणीय कार्यको रूपमा लिन सकिन्छ। नगरपालिकाकै गौरवको योजनाको रूपमा रहेको यो योजना पूरा गर्न सकेमा यो क्षेत्रलाई एउटा पर्यटनको केन्द्रबिन्दु बनाउन सकिने थुप्रै आधारहरू छन्। बेलबारी नगरपालिका वडा नम्बर 2 लालभित्तीमा रहेको यस सामुदायिक वन उपभोक्ता समूहले 2075 साल भाद्र 30 गते शनिबारका दिन आफ्नो तेस्रो साधारण सभा सम्पन्न गरेको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सो साधारण सभाको उद्घाटन गरेका थिए। सामुदायिक वनको आफ्नै सभाहलमा सम्पन्न उक्त तेस्रो साधारण सभामा प्रदेशसभा सांसद राजकुमार ओझा, बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी, डिभिजन वन कार्यालय मोरङका प्रमुख डाक्टर विनोद देवकोटा, बेलबारी नगर कार्यपालिका सदस्य खिना थापा, वडा सदस्यहरू भगीमाया बिसुङखे, मनु श्रेष्ठ र कृष्ण बहादुर लिम्बू, इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी प्रमुख रामकुमार राई, सेक्टर वन अधिकृत लालबहादुर माझी र इलाका वन अधिकृत रुद्र प्रसाद यादव लगायतको उपस्थिति रहेको थियो। साथै सो अवसरमा छिमेकी बागदेवी सामुदायिक वनका अध्यक्ष फणिन्द्र थापा, सिंहदेवी सामुदायिक वनका अध्यक्ष भीम कार्की, देवीझोडा सामुदायिक वनका अध्यक्ष हरिकुमार विष्ट, नेपाली कंग्रेस नगर कमिटी सचिव एवं शिक्षा सन्देश इङ्ग्लिस स्कुलका प्रिन्सिपल राजेश खत्री, नेकपाका बेलबारी नगर कमिटी संयोजक इरान राई लगायतका महानुभावहरूको सहभागिता रहेको थियो। उद्घाटन पश्चात साधारण सभालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि माननीय आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले रमिते पर्यटकीय क्षेत्र विकासका लागि प्रदेश सरकारको तर्फबाट सक्दो सहयोग गर्ने बताएका छन्। साथै मन्त्री कार्कीले देशको विकास बजेटको अभावले नभएर योजना तथा इच्छाको अभावले भएकोले योजनाका साथ अघि बढ्न सल्लाह पनि दिएका थिए।
अरू खालका वनहरूलाई हामीले सरकारी वनहरूको संरक्षण गर्यौँ भने त्यो कुरामा पनि मेन्टेन हुन सक्छ। कार्बन उत्पादनका कुराले हुने फाइदा ती अझ टेक्निकल साथीहरूले बढी बताउनुहुन्छ, म त्यता जान नचाहूँ। यसो भएको हुनाले वन सबै हिसाबले हाम्रो सम्पत्ति हो, हाम्रो धन हो र यसको संरक्षण हाम्रो दायित्व पनि हो। र अहिले वनका परियोजना परिभाषाहरू र वनका लाई वर्गीकरण गर्ने सन्दर्भमा धेरै वनका प्रकारहरू आएका छन्। मैले पनि डिटेलमा जानकारी हासिल गर्न सकेका छैन, सुनेको मात्रै छु। वैज्ञानिक वनका नाममा अरू सामुदायिक वनहरू, विभिन्न खालका वनहरू र त्यो वन विकासका लागि ल्याइएका ती वैज्ञानिक परियोजनाहरू पनि छन् र यी कुरालाई कार्यान्वयन गर्ने काम प्रदेश सरकारको प्राथमिकतामा, उच्च प्राथमिकतामा पर्छ। र स्थानीय सरकार जो तपाईँहरूको घर दैलोको सरकार, जनताको आधारभूत सरकार हो, त्यो सरकारको चाहिँ प्राइमरी ड्युटी पनि हो यसलाई संरक्षण गर्ने, यसको विकास गर्ने, यसलाई बढाउने, यसको रेखदेख गर्ने सबै कुरा स्थानीय सरकारले गर्छ। त्यो सरकारको दायित्व पनि हो र उसको जिम्मेवारीभित्र पर्छ भन्ने लाग्छ मलाई। र तपाईँले वन सँगसँगै रमिते डाँडा पर्यटन विकास योजना भनेर भ्यू टावर सहितको एउटा अर्को योजना पनि अघि सार्नु भएको छ। यसको डिटेल पढेपछि थप सुझाव र छलफल पनि गरौँला। र अघि राजकुमारजीले यहाँदेखि इटहरीसम्मको कुरा मात्रै बताउँदा पनि 2 दिनसम्म बुझ्ने आधारहरू तयार भएको छ भन्दै हुनुहुन्थ्यो। अब माइन्युटली गर्ने हो भने त अझ बढी होला, तर पनि 2 दिन हामी अल्मलिन सक्ने ठाउँ त मैले पनि देखेको छु। बेतना सिमसारदेखि तपाईँ तालतलैया र अर्को त्यो इटहरीको बोका झोडातिरको तालतलैया, यी कुराहरू छन्। र वास्तवमा मैले गत साल चाइनाको एउटा भिजिट गरेको क्षेत्रका जे जति अहिले कृषि सहकारी, कृषिका उद्योगहरू, कृषिको सामूहिकीकरण, कृषिको वैज्ञानिक खेती प्रणालीको विकास, वन क्षेत्रको संरक्षण विकास, यी सबै कुराहरू हेर्दाखेरि हामी अगाडि छौँ। तर हाम्रो समस्या के छ भने योजनागत विकास पनि हामीले गर्न सकेका छैनौँ, राज्यले पनि त्यही ढङ्गले प्राथमिकता तय गर्न सकेको छैन, जसको कारणले जनताले संरक्षण गरेका वन लगायतका विविध महत्त्वका प्रोग्रामहरूलाई राज्यले उचित ढङ्गले संरक्षण गर्न सकेको छैन। यसको लागि राज्यले कानुन बनाउनुपर्छ, राज्यले नीतिगत निर्णयहरू गर्नुपर्छ, राज्यले बजेट फाइनेन्सियल ढङ्गले सपोर्ट गर्नुपर्छ, राज्यले संरक्षणका अरू प्रकार प्रयासहरूमा पनि सहयोग गर्नुपर्छ। जुन कुराहरू हामी अहिले प्रारम्भिक फेजमा पहिलो 6 महिनाभित्रै भएको हुनाले हामीले अघि यहाँ भन्नुभयो राजकुमारजीले, हामी वन वातावरण सम्बन्धीको कानुन बनाउँदैछौँ, अहिले ड्राफ्टको फेजमा छ, क्याबिनेटले स्वीकृति दिएर ड्राफ्ट हुँदैछ। मलाई लाग्छ हामी दसैँकै पार्लियामेन्टमा ल्याउने प्रयास गर्दैछौँ। त्यो कति धेरै बलियो छ, कति राम्रो आउँछ भने मैले अहिले भन्न सक्दिनँ, किनभने हामी नयाँ छौँ, हामीसित जनशक्तिको पनि अभाव छ, हामीसित टेक्निकल जनशक्ति त असाध्यै कम छ। अहिले मात्रै प्रदेश सरकारको मातहतमा वन कार्यालयहरू, वनका डिभिजन अफिसहरू, वनका प्राविधिकहरू, अरू सिँचाइका, खानेपानीका, सडकका प्राविधिकहरू भर्खर भर्खर हाम्रोमा आइपुग्दै हुनुहुन्छ। हामीले उहाँहरूको ओएनएम गरेर सङ्गठन संरचना पनि फाइनल गर्न सकेका छैनौँ। भोलि या पर्सितिर गर्छौँ र हामी दसैँ अघि वन निर्माणसँग सम्बन्धित, जलस्रोतसँग सम्बन्धितका केही अफिसहरू प्रदेशमै खडा गर्ने तयारीमा गरेका छौँ। त्यसपछि अलिकता हाम्रो सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयनको एउटा गति पनि लिन्छ र थोरै काम पनि अगाडि बढ्न सक्छ भन्ने हाम्रो बुझाइ छ। हामी कानुन बनाउने क्रममा छौँ। अहिलेसम्म हामीले 21वटा मात्रै कानुन प्रदेश सभाबाट पास गरेका छौँ। ती कानुनहरू 3 प्रकृतिका मात्रै छन् अहिले हामीसित। एउटा, हामी आफूलाई चल्ने, हामी आफूले दैनिक काम कारबाहीलाई अघि बढाउनको लागि चाहिने अत्यावश्यक कानुनहरू हामीले बनाएका छौँ। केही, सबै छैन, केही हामीले स्थानीय तहका लागि, केही जिल्ला सभा, गाउँ सभा, नगर सभाहरूका लागि बनाइनुपर्ने कानुनहरू थोरै केही बनाएर पठाएका छौँ। ती पनि कतिपय कुराहरू तलबाट आलोचना पनि सुरु भएको छ, यो भएन ऊ भएन भनेर। नयाँ नयाँ छौँ, बनाउने आधार त टेकेका छौँ, अब त्यहाँबाट दौडौँला भन्ने कुरा गरेर चित्त पनि बुझाउँदैछौँ। यस समुदायभित्रको कुनै एउटा बच्चा वन सम्बन्धीको उच्च शिक्षा अध्ययन गर्न, चाहे होइन बिएससी फरेस्टको कुरा होस्, चाहे मास्टर डिग्री होस्, चाहे पिएचडी गर्न डेनमार्क, अस्ट्रेलिया जाने चलन छ, त्यता जाने कुरामा एउटा मान्छेलाई एकपल्ट सहयोग गरिदिनुहोस्। तपाईँकोमा त्यो प्राविधिक बनेर आउँछ र तपाईँको वन अरू वनभन्दा उत्कृष्ट वन बनाउने कुरामा उसको ठुलो भूमिका हुन्छ। 5-6 वर्ष ठुलो कुरा होइन, 8-10 लाख लाग्ला, ठुलो कुरा पनि लाग्दैन, एकैचोटि पनि दिनु पर्दैन। त्यो पनि एउटा नीति बनाइदिनुहोस्। र यस समुदायको परिवारको कुनै सदस्य बच्चा यदि वन सम्बन्धी उच्च शिक्षा अध्ययन गर्न बिएससी एजीदेखि माथि, अब 11-12मा साइन्स त जहाँ पनि पढिहाल्छ, तपाईँले अघि सर्वे गरिसक्नुभयो, त्यो भयो भने उसलाई तपाईँले इन्करेज गरिदिनुहोस्। हेटौँडामा गएर त्रिभुवन विश्वविद्यालयको फरेस्ट्रीमा पढ्छ कि वन विश्वविद्यालय नयाँ खोलेको छ त्यहाँ पढ्छ कि त्यहाँको उच्च शिक्षा अध्ययन गरेपछि पिएचडी गरेर डेनमार्क जान्छ कि कहाँ जान्छ, ती कुराहरूमा सहयोग गरिदिनुहोस्। त्यसो भयो भने अहिले हामीले प्रदेश सरकारले पनि एउटा प्रोग्राम ल्याएको छ कि हरेक गाउँपालिकामा एउटा डाक्टर पढ्ने सन्दर्भमा चाहिँ केही सहयोग गर्ने भनेर हामीले एउटा नीति कार्यक्रम ल्याएका छौँ।
प्रदेशसभा सदस्य राजकुमार ओझाले आफ्नो छोटो तर सान्दर्भिक मन्तव्य राख्दै सामुदायिक वनका केही खराब प्रवृत्ति भएका व्यक्तिका कारण राम्रो काम गर्ने माथि पनि आक्षेप लाग्ने गरेको बताएका थिए।
मान्छेको दुई खालको चाहिँ धारणा छ अहिले। एक खालको सामुदायिक वन जो जनताहरूको चाहिँ कस्तो खालको प्रभाव छ भने त्यहाँ चाहिँ मिलेर खान्छन्, ल काठ लकडी दाउरा चाहिँ झिक्छन् अनि कामै गर्दैनन् भन्ने खालको चाहिँ खालको प्रभाव छ भने यस्ता चाहिँ असल काम गर्नेहरू जो तपाईँहरू जस्तो काम गर्ने साथीहरू हुनुहुन्छ त्यस्ता व्यक्तिले चाहिँ सामुदायिक वनलाई चाहिँ एउटा चाहिँ बदनामित बनाइराखेको अवस्था छ। म यो सामुदायिक वनको चाहिँ नजिकैबाट धेरै पहिलादेखि मैले हेरिराखेको छु। आसपासमा सामुदायिक वनहरू छन्। सामुदायिक वनले वन क्षेत्र वृद्धि गर्ने मात्र नभएर यसले चाहिँ गरिबी निवारणदेखि लिएर जो आधारभूत तहका जनताहरूलाई माथि उकास्ने र त्यो तहमा राज्यलाई एउटा सहयोग गर्ने भूमिका यो वन समुदाय समूहले चाहिँ आज जुन यसको चाहिँ प्रतिवेदन भोलि वनलाई चाहिँ संरक्षण गर्ने र यो वैज्ञानिक वनलाई पनि सँगसँगै त्यसरी लगियो भने अनि हामीले नियमन र गरेर त्यसलाई उचित ढङ्गले चाहिँ हामीले चाहिँ जाने हो भने राज्यको चाहिँ एउटा प्रदेशको राम्रो स्रोतको रूपमा पनि चाहिँ यसलाई चाहिँ विकास गरेर लान सक्छौँ। र जहाँ उपभोक्ता समूहले, समुदायले, यो समूहले जसरी आज काम गरेको छ, मन्त्रीज्यू यहाँ ढिलो आउनुभएको छ, यो यस्तै काम गरेर सबै उपभोक्ता समितिहरूलाई लाने हो भने यो एउटा असल राम्रो चाहिँ इन्कम स्रोतको रूपमा मात्र नभएर वातावरणीय पर्यावरणदेखि लिएर सबै कुरामा एउटा चाहिँ इकोसिस्टममा चाहिँ हामी जसरी चलेका हुन्छौँ त्यो भित्र हामी चल्ने र वातावरणमा चाहिँ एउटा चाहिँ सन्तुलन कायम गर्ने अवस्था पनि बन्छ। त्यसो हुँदाखेरि यो कुरामा पनि म यहाँहरूलाई चाहिँ म आफू प्रदेशमा कानुन बनाउने एउटा चाहिँ विधायक भएको हैसियतले भोलि तपाईँको चाहिँ अधिकारलाई कुण्ठित नहुने कुराको पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी अब हामी यहाँ कानुन मन्त्री यहाँ आउनुभएको छ। मैले धेरै कुराहरू राख्ने भन्दा पनि यो एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई विकास गरेर लान सकिन्छ। हामीले भर्खरै अघिल्लोपल्ट तपाईँले चाहिँ यहाँ रमिते भ्यू टावर भन्नुभएको छ, यसको डिपिआर बनेको छ छैन मलाई थाहा छैन। तपाईँहरूले अब बनाउँदाखेरि योजना काम गर्दाखेरि डिपिआर चाहिँ बनाएर काम गर्नुभयो भने भोलि प्रदेश सरकारको तर्फबाट हामीले प्रदेशको तर्फबाट चाहिँ भोलि बजेट हाल्न सजिलो हुन्छ। अघिल्लोपल्ट यो आर्थिक वर्षमा भोलि काम गर्ने गरी हामीले यो पत्ती र वेतनमा 1 करोड रुपियाँ हालिएको छ। यो भ्यू टावरलाई हामीले त्यसरी नै विकास गर्न चाहन्छौँ। भर्खरै मात्र अस्ति यो बिचमा यो बागदेवी र सुकुना सामुदायिक वनको चाहिँ बिचमा चाहिँ एउटा रिचार्ज पोइन्ट बनेको छ, त्यो चाहिँ 81 लाख बराबरको चाहिँ रिचार्ज पोइन्ट बनेको छ। त्यसै गरी पत्ती र बागजोडा पोखरी छ, चाहिँ सिमसार क्षेत्र छ, त्योभन्दा पर चाहिँ पूर्वाञ्चल विश्वविद्यालय, उतापट्टि हसिना सिमसार र पर हामीले चाहिँ हेर्ने हो भने ताल तलैयादेखि लिएर 1-2 दिनसम्म यही ठाउँमा यही क्षेत्रमा चाहिँ पर्यटकहरूलाई चाहिँ एउटा रमणीय ठाउँको रूपमा विकास गरेर हामीले चाहिँ होमस्टेहरू चाहिँ सञ्चालन गरेर यी बाटाहरू जङ्गलका छेउका बाटाहरूलाई चाहिँ विस्तार गर्ने र यही आर्थिक वर्षमा हामीले काम गर्ने गरी यो लोन्द्रा खोलामा त्यही योजना अन्तर्गत झोलुङ्गे पुलको चाहिँ निर्माण गरिएको छ।
बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले जिल्लाकै उत्कृष्ट सामुदायिक वनको रूपमा छनौट भएकोमा रमितेलाई शुभकामना दिँदै नगरपालिका रमिते पर्यटकीय क्षेत्रको विकासमा कटिबद्ध रहेको प्रतिबद्धता जाहेर गरेका थिए।
क्षेत्रभित्र रहेर यो वनलाई विकास गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने अनि यसको विधिवत हिसाबबाट उपयोग गर्ने र त्यसदेखि बाहिरपट्टि यहाँ तपाईँहरूले धेरै सामाजिक क्षेत्रका कार्यक्रमहरू अनि गरिबी निवारणका कार्यक्रमहरूमा यो समूह समुदायलाई यस सामुदायिक वनको तर्फबाट गर्नुपर्ने प्रयासहरू धेरै गर्नुभएको छ। यी सराहनीय कामहरू छन्। यसलाई अझै भोलिका दिनमा अझ अरू प्राथमिकतालाई जोड दिएर अझ हामीले जानुपर्ने तल्लोभन्दा तल्लो आधारभूत वर्गमा हामीले प्रस्तुत हुनुपर्ने खालका विषयहरू छुटेका छन् भने ती विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न गरौँ, सम्बोधन गर्ने कोसिस गरौँ। मलाई लाग्छ यो समूहले त्यो काम गर्ने जमर्को गर्यो भने निश्चय पनि पर्याप्त मात्रामा गर्न सक्छ, जुन यो अहिलेसम्मको तपाईँहरूको परिणामले देखाएको छ। र यस क्रमको लागि, यस कामको लागि पनि म तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। यसै गरी नगरपालिकासँग सम्बन्धित विकास निर्माणका कुराहरूलाई पनि तपाईँहरूको यो समूह हाम्रो रमिते सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट भूमिका गर्नु भएको छ, जुन नगरले र वार्डले गर्नुपर्ने विकास निर्माणका कुरामा पनि तपाईँहरूको योगदान छ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र यसलाई आवश्यकता र प्राथमिकताका आधारमा यी कामहरूलाई पनि थप हामीले गरेर अगाडि बढ्ने कुरोमा तपाईँहरूलाई म त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु। र नगरपालिका सिङ्गो हामीले अब अहिले यहाँ भएका सामुदायिक वन, बेलबारी नगर क्षेत्रभित्र भएका सामुदायिक वन मध्ये जिल्लाकै दोस्रो भएपछि यहाँको त उत्कृष्ट भयो भन्ने कुरोमा दुई मत छैन। अब यसले बाँकी रहेका सामुदायिक वनहरूलाई पनि मार्गदर्शन दियोस्। यो सामुदायिक वनको कार्यक्रम र यो सामुदायिक वनले अवलम्बन गरेका नीति कार्यक्रमलाई अनुसरण गर्दै बाँकी अरू सामुदायिक वनको पनि यो सामुदायिक वन गुरु बनोस्, म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो क्रमका लागि तपाईँहरूले खेल्नुपर्ने भूमिकामा नगरपालिकाले गर्नुपर्ने साथ सहयोगको लागि नगरपालिका तयार छ। नगरपालिकाले।
रमितेको भ्यू टावर निर्माणमा नगरपालिकाले वास्ता नगर्दा योजना पछि सर्यो भन्ने जनमानसमा गुनासो आइरहेको बेलामा मेयर सुवेदीले सो प्रतिबद्धता गरेका हुन्। सो अवसरमा कार्यक्रमका विशिष्ट अतिथि डिभिजन वन कार्यालय मोरङका प्रमुख डाक्टर विनोद देवकोटाले सामुदायिक वनका उपभोक्ताका हित हुने खालका काम गर्न सबैलाई आग्रह गरे।
ठिकै छ। त्यस्तै गरी चाहिँ यो हाम्रो चाहिँ उसको चाहिँ यो के अरे बङ्गुरको चाहिँ पाठा दिने त बङ्गुरको पाठा बाख्राको पाठा दिएको छ, ल रुखै पऱ्यो अलिक काटेर खाइदियो हराएको छ। त्यसरी होइन। अब हामीले के गर्नु भने गरिबी असाध्यै हाम्रो सल्लाहकारज्यूले भन्नुभयो पहिला रिसर्च गरौँ, हामी साँच्चै किन गरिब छौँ त र यो ठाउँको लागि गरिबी न्यूनीकरण गर्नलाई आयमूलक कार्यक्रम के के हुन्छ हुनसक्छ नि त, अवसर छ नि त। त्यो त्यत्तिकै पारेर हुन्न, उत्पादन मात्रै गरेर हुन्न, उत्पादनदेखि लिएर बजारसम्म हुनु पऱ्यो, त्यो एउटा प्याकेजमा आउनु पऱ्यो। र हाम्रो यो ठाउँको लागि के गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आयमूलक हुन्छ र यो दैनिक जीविका चलाउनलाई चाहिँ हाम्रो यो सामुदायिक वनले थप टेवा पुर्याउन सक्छ। त्यसमा अध्ययन गरौँ। अझै बेला विद्या छैन, यहाँहरूको पैसा कोषमा भयो भने ठिक छ, अध्ययन गरेर अलिकति देखिने काम चाहिँ गरौँ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई पछिको लागि चाहिँ राम्रो हुन्छ। अब त्यसै गरी अहिले हाम्रो किरण राईज्यूले उठाउनु भएको छ असाध्यै राम्रो प्रश्न, हामी सँगै नै बस्यौँ। अब हात्तीले दुःख दिएको छ, हात्तीको घरमा हामी बसेको कि हाम्रो घरमा हात्ती आयो भन्ने कुरो बडा यो मार्मिक कुरा छ। हुन त हो, पहिला वनै थियो, हाम्रो चाहिँ बस्ती नबस्नुभन्दा अगाडि घना वनै थियो, चार पैसा झाडी थियो, अब वन्यजन्तुहरू बस्ने हो। फेरि एउटा कुरो के छ भने अहिले हामी चाहिँ अब पहाडतिर पनि हामी बसाइ सर्यौँ, तराईतिर पनि बसाइ सरेर हामी आउने क्रम जारी छ, हामी मानव बस्ती बस्दैछ। अहिले गर्दाखेरि चाहिँ अलिकति काहीँ काहीँ चाहिँ द्वन्द्व त भन्न अलि हुँदैन भनेको छन्। अहिले अलिकति यो वन्यजन्तु र मानवको चाहिँ यो सहअस्तित्व र सहअस्तित्व चाहिँ बढाउने भन्ने चाहिँ अहिले आइरहेको छ नयाँ कन्सेप्ट। र यो वास्तवमा के हुन्छ भने गैँडा हात्ती जस्ता जुन चाहिँ स्तनधारी वन्यजन्तुहरू हुन्छन्, आफू सानो बच्चा हुँदाखेरि त्यो माउले जुन जुन ठाउँमा उसले लगेर चाहिँ आफू हुर्किएको थियो, आफ्नो बच्चालाई पनि त्यो माउले त्यही त्यही बाटो लिएर चाहिँ जान्छ। यो हाम्रो धेरै अध्ययनले देखाएको छ यो वन्यजन्तुको हिसाबमा। त्यसै कारणले हामीले सामुदायिक वनको व्यवस्थापन भनेको खालि काठ दाउरा अथवा गोलिया काठ र दाउरा मात्रै होइन, हामीले वन एक उपयोग अनेक गर्नुपर्छ। त्यसै कारणले गर्दा वन्यजन्तु पनि हाम्रा गहना हुन्, वन्यजन्तु नभइकन हाम्रो अस्तित्व हुँदैन। र मानव हामी नभए वन्यजन्तु बाँच्ला, तर वन्यजन्तु भएन भने हामी बाँच्न सक्दैनौँ। यहाँको इको सिस्टम जुन मेन्टेन छ, त्यो इको सिस्टम प्राकृतिक जो खाद्य आहार चक्र हो, त्यो सबै प्राणीहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले हरेक किसिमको चाहिँ जीवजन्तुहरू चाहिन्छ, हात्ती मात्रै होइन, हात्ती, गैँडा, बाघ भएसम्म कीट पतङ्गदेखि लिएर सानो सूक्ष्म प्राणीहरूको अथवा वनस्पतिहरूको पनि हाम्रो चाहिँ अस्तित्वमा चाहिँ उनीहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ।
हामीले देख्दैनौँ। हामी भन्छौँ जस्तो त्यो कृषि विकास गर्ने, पर्यटन विकास गर्ने, तर कृषि र पर्यटनको मेन आधार वन हो। वास्तवमा भन्नुहुन्छ यो प्राकृतिक इकोसिस्टम जुन चाहिँ फुड चेन छ, एक रोपनी कृषि जग्गालाई सपोर्ट गर्नलाई कम्तीमा 3 रोपनी वन चाहिन्छ। हाम्रो नाइट्रोजन चक्र छ, त्यस्तै गरिकन त्यो कार्बन चक्रहरू पनि हुन्छ। हाम्रो प्राकृतिक स्रोत हामीलाई थाहा छैन त्यो, र नाइट्रोजन अक्सिजन जति पनि यो चक्र हुन्छ त्यसको लागि चाहिँ वन वनस्पति अथवा यो भेजिटेसनको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका छ।
सो अवसरमा बागदेवी सामुदायिक वनका अध्यक्ष फणिन्द्र थापा र रमिते सामुदायिक वन उपभोक्ता समितिका सल्लाहकार एवं कवीर माविका प्र दुर्गा गौतमले सामाजिक विकास शीर्षकमा रहेको रकम खर्च हुनुपर्ने कुरामा जोड दिएका थिए।
एउटा नारा छ, एउटा स्लोगान छ। त्यो स्लोगान हामी जहिले पनि मानिसहरू नकारात्मक मानसिकताले मात्रै हेर्ने गर्दछौँ। त्यो स्लोगान वास्तवमा टाढा भएको छैन, त्यो पूर्ति हुने क्रममा नै छ। हरियो वन नेपालको धन भन्ने कुरालाई जुन प्रमाणित गर्नको लागि नेपाल सरकारले पनि सामुदायिक वन हुँदै समुदायलाई नै वन हस्तान्तरण गर्ने वैज्ञानिक पद्धतिद्वारा वनलाई सञ्चालन गर्नुपर्छ भन्ने विभिन्न किसिमका परिवर्तित कन्सेप्टहरू ल्याएर विभिन्न किसिमका नामकरणहरू गरिएको छ। आज वैज्ञानिक व्यवस्थापन अन्तर्गत वन चल्दै गर्दाखेरि आज वास्तवमा वनलाई हामीले सुधार गर्नुपर्ने कुराहरू संरक्षणको कुरा त छँदैछ, तथापि पनि जुन वनहरू छ वनलाई हामीले लामो समयसम्म संरक्षण गरिँदा मात्रै वन संरक्षण हुने र वन राम्रो हुने र यहाँका तमाम उपभोक्ताहरूले सुविधा पाउने हुँदैन।
अझै पनि हुन त अध्यक्ष प्रेमबहादुर राईज्यूले प्रतिवेदनमै लिखितै भन्नुभएको छ, यो पुरातनवादी सोच भन्ने कुरा आएको छ। सामुदायिक वनमा मात्रै जाँदा वैज्ञानिक सामुदायिक वन चाहिँ आधुनिक हो भन्ने कुरा आइसकेको छ।
उपभोक्ता समूहका अध्यक्ष प्रेमबहादुर राईले आर्थिक वर्ष 2075-76 को वार्षिक प्रगति विवरण र भावी कार्यक्रम प्रस्तुत गरेका थिए।
विकास र समृद्धिका निम्ति वन पैदावार सम्बन्धी पुराना ऐन कानुन, नीति तथा कार्यक्रमहरू प्रस्थापन गरी वन पैदावारको व्यावसायिकरण, औद्योगिकरण, बजारीकरण गर्ने वैज्ञानिक नीति तथा कार्यक्रमहरू भन्नुपर्ने बेला आएको बेहोरा उप नीति निर्माणहरूको ध्यान जान जरुरी छ। वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम लागू भए पश्चात साझेदारी वनको 50% उत्पादन सोझै सरकारमा जानुले राष्ट्रिय ग्रस्त उत्पादनमा वनको योगदान वृद्धि हुने निश्चित छ र कार्यक्रमबाट कार्बन सञ्चित वृद्धि हुनुका साथै वन संरक्षणमा व्यापक जनसहभागिता रही वनको स्तर वृद्धि भएको छ भन्ने कुरामा दुईमत नभएको बेहोरा सहर्ष जानकारी गर्दछु।
साथै आर्थिक प्रतिवेदन समूहको कोषाध्यक्ष नरहरि भण्डारीले प्रस्तुत गरेका थिए।
750 रुपियाँ, पुरानो पत्र पत्रिका बिक्री 2970 रुपियाँ, ब्याज आम्दानी 1,95,775 रुपियाँ 36 पैसा।
त्यसैगरी लेखा समूह तथा सुपरिवेक्षण प्रतिवेदन संयोजक खगेन्द्र प्रसाद ओझाले प्रस्तुत गरेका थिए।
सँगसँगै आज पृथ्वीको पर्यावरणीय अवस्था दिनानुदिन खस्कँदै गइरहेको जगजाहेरै छ। जनसङ्ख्या वृद्धि, गरिबी, अशिक्षा, बेरोजगारी जस्ता कारणहरूले साथै प्राकृतिक स्रोत र साधनहरूको उचित संरक्षण सम्वर्धनको अभावले गर्दा हाम्रो वन जङ्गल उजाड हुँदै गइरहेको छ। हरियो वन नेपालको धन भन्ने नारालाई सिद्ध गर्न अब हामी सबैजना जनस्तरबाट नै एकबद्ध भएर वन पैदावार संरक्षण र उपभोग गर्ने महान कार्यमा लाग्न अत्यन्तै जरुरी देखिन्छ। वन जङ्गलको उपभोग मात्रै गर्दै वन जङ्गल राज्यको सम्पत्ति हो र संरक्षणको उत्तरदायित्व पनि राज्यकै हो भन्ने हिजोको गलत मानसिकतालाई चिर्दै हामीले यस समूह विधिवत रूपमा दर्ता गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत हामी तेस्रो वर्ष पार गर्दै वन संरक्षण र उपयोगको क्षेत्रमा उपभोक्ताहरूलाई उत्तरदायी बनाउने कार्यमा केही कदम अगाडि बढेका छौँ। वन पैदावार संरक्षण र उपयोग गर्नु पर्ने भावना जगाउने खालका कार्यक्रमहरू सञ्चालन गरी हामी वन जङ्गल संरक्षण गर्ने अभियानमा प्रयासरत।
साथै संस्थाले अख्तियार गर्ने गरिबी निवारण कार्यक्रम र सोको सञ्चालन कार्यविधि संस्थाका सदस्य एवं कार्यक्रमका सञ्चालक राजु परियारले पढेर सुनाएका थिए।
रूपमा 10 जनालाई मुरा तालिम दिने प्रस्ताव गर्दछु। बेरोजगार युवाहरूको लागि मोटरसाइकल मर्मतको निशुल्क तालिम दिने 5 जनालाई प्रस्ताव गर्दछु। त्यसैगरी स्थानीय कच्चा पदार्थ, सिपमा आधारित कृषि, पशुपालन, हस्तकला लगायतका सानो तथा घरेलु कुटीरको विकासमा जोड दिइनेछ।
सोही अवसरमा विभिन्न 13 जना विद्यार्थीहरूलाई 7000 रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराइएको थियो। बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले छात्रवृत्तिको रकम वितरण गरेका थिए।
बहिनी अञ्जना गिरी, मन्दीप राई, नरेश खत्री।
साथै खुल्ला सत्र पश्चातको दोस्रो सत्रमा कार्यसमितिले ल्याएको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम पनि छलफल गरेर पारित गरिएको थियो।
प्रस्तावहरू, साधारण सभाबाट पारित गर्नुपर्ने प्रस्तावहरू हामीले तयार पारेका छौँ। तिनै विषयमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। उहाँहरूलाई स्वागत सम्मान तालीले गर्दा गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु।